यो जाडो मौसममा रुघाखोकीको हामीले समस्याहरू बढिराखेको देख्दाखेरि चाहिँ एउटा हामीले रोकथामको लागि प्रयोग गरिने उपाय भनेको चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन हो। र इन्फ्लुएन्जा हामीले नेपालीमा भन्दाखेरि साधारण रुघाखोकी भन्छौँ, तर इन्फ्लुएन्जाले कम्प्लिकेसन्सहरू साधारण फ्लूभन्दा बढी लिएर आउँदछन्। सो त्यो कारणले इन्फ्लुएन्जा भ्याक्सिन्स हामीले प्रयोग गर्दछौँ। इन्फ्लुएन्जा भ्याक्सिन्स 6 महिनाभन्दा माथि उमेरका सबै बच्चालाई लगाउन मिल्दछ। हामीले चाहिँ 5 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ हाई रिस्क भनेर भन्दछौँ। इन्फ्लुएन्जा भयो भने कम्प्लिकेसनहरू धेरै ल्याउने कारणले गर्दाखेरि 6 महिनाभन्दा माथिका बच्चाहरू र 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ वर्षै वर्ष चाहिँ फ्लूको भ्याक्सिन लगाउनलाई हामीले सुझाव दिन्छौँ। सो 8 वर्षभन्दा सानो बच्चाहरूमा चाहिँ हामीले पहिलो वर्ष खोप लगाउँदाखेरि 2 डोज लगाउनु पर्ने हुँदछ, 1 महिनाको फरक पारेर, त्यसपछि वर्षको 1 डोज चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँ। सो यस्तो अवस्थामा इन्फ्लुएन्जा भ्याक्सिन लगाएपछि मेरो बच्चालाई रुघाखोकी नै लाग्दैन भनेर पनि सोध्नुहुन्छ। सो इन्फ्लुएन्जा भ्याक्सिन लगाउने बित्तिकै रुघाखोकी नै नलाग्ने होइन, किनभने इन्फ्लुएन्जा बाहेक धेरै थरीको भाइरसहरूले पनि रुघाखोकी लगाउँदछ। तर के गरी इन्फ्लुएन्जा भ्याक्सिनबाट नै रुघाखोकीको सिम्टम्सहरू देखिएको हो भनेदेखि एउटा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन लगाएका व्यक्तिहरूमा चाहिँ इन्फ्लुएन्जाको वर्षभरमा जति अट्याक हुन्छ त्यो चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन नलगाएको व्यक्तिहरूभन्दा कम हुन्छ।